नमस्कार, कार्यक्रममा स्वागत छ। म विष्णु बसौला। हामी लगातार देशभित्रको पछिल्लो अवस्थाको जानकारी गराइरहेका छौँ र नेपाली जोडिएका विभिन्न विषयहरू, विभिन्न घटनाहरू उठान गरिरहेका छौँ। नेपाल मात्र होइन, विश्व नै अहिले कोरोनाको सङ्क्रमणसँग जुधिरहेको छ। हाम्रो उत्तरी छिमेकी मुलुक चीनबाट डिसेम्बरको अन्तिममा देखा परेको कोरोना भाइरसको नियन्त्रणको अझै पनि कुनै पनि सम्भावना तत्काल देखिएको छैन। औषधि पनि पत्ता लागेको छैन, खोपको खोजी भइरहेको छ, अनुसन्धान कार्य चलिरहेको छ, तर पनि यकिनका साथ अहिलेसम्म खुसीको खबर आएको जानकारी आइसकेको छैन। विश्वभरि ज्यान गुमाउने व्यक्तिको सङ्ख्या बढ्दै गएको छ। 3,73,000 भन्दा बढीको ज्यान गएको छ। 62,60,000 भन्दा धेरै व्यक्ति सङ्क्रमित बनेका छन्। विश्वको 213 राष्ट्रमा कोरोना भाइरसको सङ्क्रमण फैलिएको छ। नेपालमा पछिल्लो समय सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ। भारतबाट नेपाल प्रवेश गरेका व्यक्तिमा सङ्क्रमण देखा पर्न थालेको छ र नेपाल सरकारले 2 महिना जति भारतसँगको सिमानाका सिल गर्यो, अहिले पनि घोषित रूपमा सिल गरेको भनिएको छ। तर पनि विभिन्न क्षेत्रबाट अहिले व्यक्तिहरू नेपाल प्रवेश गर्ने क्रम बढेको छ। भारतका विभिन्न क्षेत्रबाट व्यक्तिहरू नेपालतर्फ प्रवेश गर्दा कोरोनाको सङ्क्रमण पनि सँगसँगै भित्रिएको छ। सीमानाकामा व्यक्तिहरू आएर केही समय प्रतीक्षा गर्नुपर्ने, सानो क्षेत्रफलमा बसिरहनु पर्ने अवस्था, प्रतीक्षामा रहनुपर्ने अवस्थामा पनि हावाहुरीले समस्यामा पार्ने र व्यक्तिहरू ओत लाग्नका लागि एकै ठाउँमा भेला हुनुपर्ने, व्यक्तिहरूलाई पालिकामा लैजाँदा सवारीभरि व्यक्ति राखेर सामाजिक दूरी कायम नराखी, स्वास्थ्य सजगता कायम नराखी लाने गरिएको छ र क्वारेन्टिनमा पनि व्यवस्थित तरिकाले राखिएको पाइएको छैन। भारतसँग सीमा जोडिएका विभिन्न जिल्लामा सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ। हामीसँग यति बेला सर्लाहीबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता बख्तियार अली। बख्तियार, सर्लाहीमा सङ्क्रमितको सङ्ख्या थपिँदै जाँदा क्वारेन्टिनमा पछिल्लो व्यवस्था के छ? सङ्क्रमितलाई राख्नको लागि जिल्लाभित्र स्वास्थ्य पूर्वाधारको अवस्था कस्तो छ?
विष्णु, अहिले तपाईँले सर्लाही जिल्लामा हैन लमसम 81वटा तपाईँलाई क्वारेन्टाइन बनाएको छ र 81वटा क्वारेन्टाइनमा लगभग लगभग 3000 भन्दा बढी मान्छेहरू जुन भारतबाट आएका नेपाली कामदारहरू छन् उनीहरूलाई राखेको अवस्था छ। र हिजो मात्रै, हिजो र आजमा लमसम 700 को PCR test केन्द्रमा पठाएको छ र आज भोलिमा उनीहरूको रिपोर्ट आउने तर्खरमा छ र पक्कै पनि यो जुन कोरोना सङ्क्रमणको सङ्ख्या छ त्यो बढेर जानेछ। र तपाईँले सोध्नु भएछ कि क्वारेन्टाइनको अवस्था के छ। अब हामीले लगभग लगभग 50 भन्दा बढी क्वारेन्टाइनहरूमा म आफै गएर भिजिट गरेको छु यहाँ जिल्लाको र क्वारेन्टाइनहरूमा जुन कोठामा तपाईँले 2 जना बस्ने खाले ठाउँ छ त्यो ठाउँमा तपाईँलाई 5 जना 7 जनादेखि लिएर 8 जनासम्म पनि राखेको छ र क्वारेन्टाइनमा ठाउँ नभएर तपाईँलाई अब स्कुलहरूमा भएको क्वारेन्टाइनहरूमा बाहिर सुतेको पनि अवस्था भेटाएको छु। र अर्को पक्ष के छ भने जब कुनै व्यक्तिलाई तपाईँलाई क्वारेन्टाइनमा राख्छ त्यहाँ तपाईँले राज्यले उनीहरूको खानाको, बस्नको र पानीको, स्वच्छ खाने पानीको व्यवस्थाहरू मिलाउनु पर्ने हुन्छ। तर यहाँ चाहिँ जिल्लामा तपाईँले एक त मान्छेहरूको चाप बढी छ, क्वारेन्टाइनमा डबल ट्रिपल होइन 5 गुणा बढी मान्छेहरू राखेको छ। न खाने जुन वस्तुहरू दिइरहेको छ त्यो पनि गतिलो छैन, पिउने पानीको समस्या छ।
बख्तियार, यहाँले आफैले सर्लाहीको 50 भन्दा बढी क्वारेन्टिनमा गएर त्यहाँको अवस्था अवलोकन गर्नुभएको छ।
यस्तो
सबैभन्दा बढी समस्या कुन स्थानीय तहको कुन क्षेत्रमा बनाएको क्वारेन्टिनमा देखिन्छ?
सबैभन्दा बढी तपाईँले अब मान्छे तपाईँले अहिले गोडैतामा छ र गोडैता पछिको तपाईँलाई चन्द्रनगर भयो, तपाईँले पर्सा गाउँपालिकामा भयो, तपाईँलाई त्यसपछि तपाईँले कपिलासी नगरपालिकामा भयो, जहाँ जहाँ बढी मान्छेहरू छ 300 भन्दा बढी मान्छे भएको ठाउँमा त्यहाँ बढी समस्या रहेको छ। विष्णु,
अब त्यो ठाउँमा यहाँले भन्नुभयो एउटा कोठामा धेरै व्यक्ति राखिएको छ, सामाजिक दूरी कायम भएको छैन, स्वास्थ्य सावधानी अपनाइएको छैन। त्यहाँकै स्थानीय तहका प्रमुखसँग सम्पर्क गर्दा संवादको क्रममा उहाँहरूको प्रतिक्रिया के छ?
उहाँहरूसँग जस्तै कि अब अस्ति नै तपाईँले म पर्सा गाउँपालिकाको एउटा क्वारेन्टाइनमा गएको थिएँ, अनि त्यहाँ के भन्छ भने अब खाने पानी छैन। अनि यस सम्बन्धमा मैले अब मेयरसँग पनि कुरा गरेँ, अनि त्यहाँको प्रमुख प्रशासकीय अधिकृतसँग पनि कुरा गरेँ होइन। अनि पानी भेटाइरहेको छैन, खाने पानी भेटाइरहेको छैन। अनि जुन ठेकेदारहरूले तपाईँलाई जुन खानाको व्यवस्था मिलाउने, प्रबन्ध मिलाउने जुन ठेक्का लिएको छ, उनीहरू पनि अब समाजसेवा भन्दा पनि पैसा कसरी दुई पैसा कमाउने भनेर सोच बनाएर क्वारेन्टाइनमा बसेको मान्छेहरूलाई खाना खुवाउने गर्नाले तपाईँलाई समस्या भएको छ। विष्णु,
विभिन्न पालिकाले व्यवस्था गरेको क्वारेन्टिन अहिले भरि भराउ अवस्था छ, त्यहीँबाट कोरोना संक्रमण फैलन सक्ने अवस्था छ। यो विषयमा जिल्ला जनस्वास्थ्य कार्यालय के भन्छ?
मैले अब हिजो मात्रै तपाईँलाई जिल्ला समन्वय समितिका प्रमुख मेथुर चौधरीसँग कुराकानी गरेको थिएँ। अनि उहाँको भनाइ के छ भनेर अब कोरोना भाइरसको सङ्क्रमण 81 नेपालमा आयो र स्थानीय जुन सरकारहरू छ उनीहरूले कहिले पनि सोचेको पनि थिएन कि यस्तो अवस्था पनि आउँछ र यो विपद व्यवस्थापनमा भनेपछि तपाईँलाई कुनै पनि स्थानीय तहले ठुलो रकम छुट्याएको थिएन र ठुलो रकम नछुट्याउँदाखेरि जब यस्तो समस्या आयो, अहिलेको जुन समस्या छ त्यो पैसा कहाँबाट खर्च गरिरहेछ भने अरू अरू विकास निर्माणको कामबाट स्वीकृत भएको विनियोजन भएको रकमहरूलाई तपाईँले कोरोना महामारीलाई नियन्त्रण गर्नको लागि खर्च गरेको अवस्था छ। र अहिले पनि अब अपुग स्थानीय पालिकाहरूमा त्यो रकम खर्च पश्चात अब अपुग भएको अवस्था छ। उहाँहरूले अब सङ्घलाई वा प्रदेश सरकारलाई गुहार्ने तर्खरमा छ। विष्णु,
बख्तियार, अहिले नै ठाउँ अभाव भएर व्यक्तिहरूलाई कोचाकोच गरेर राख्नुपर्ने बाध्यता छ। जिल्ला भित्रिनेको संख्या अझै धेरै हुन सक्ने अनुमान गरिएको छ। उनीहरूलाई राख्नको लागि पालिकाहरूको तयारी के छ?
अहिले तपाईँलाई जुन मान्छे जहाँ छ विष्णु, त्यो अहिले मैले पहिला नै भने हजुरलाई अवगत गराएँ कि सर्लाही जिल्लामा जुन 81वटा क्वारेन्टाइनहरू बनाएर राखेको छ त्यसमा तपाईँले 3000 भन्दा बढी मान्छेहरू अहिले राखेको छ र 700 भन्दा बढी मान्छेको PCR test आजको रिपोर्ट आज भोलिमा आउनेछ। बाई चान्स त्यसमा कोरोना सङ्क्रमित छ भने त्यहाँ चाहिँ तपाईँले सबैलाई सङ्क्रमित हुने अवस्था छ। अब मान्छे थप्यो भने यहाँ तपाईँलाई आर्थिक सङ्कट आउँछ। गाउँपालिका नगरपालिकाहरू अब पन्छिने दाउमा छ होइन, पैसा कहाँबाट ल्याउने, अब एकअर्काको मुख ताकेर बसेको छ। वा त पूर्ण रूपमा तपाईँलाई अब गाउँपालिकाहरूको जति बजेट छ यसै कार्यमा लगाउनुपर्छ। अरू अरू प्रमुख जुन सूचकहरू छ विनियोजन भएको छ विकास निर्माणको पैसाहरू त्यसलाई कटौती गरेर यसमा लगाए मात्र अब व्यवस्थित हुन सक्छ, नत्र भने क्वारेन्टाइनमा बसेको मान्छेहरू अब के माग गरेछ बुझ्नु भने कि अब म क्वारेन्टाइनमा बस्दैन, बरु राज्यले हामीलाई घरमै जान अनुमति दियोस्, हामी घरमै सेल्फ क्वारेन्टाइनमा बस्छौँ तर क्वारेन्टाइनमा बस्दैनौँ होइन, हामीलाई खाना पनि भएन, शुद्ध खाने पानी पनि भएन, अनि बस्ने सुविधा पनि भएन। विष्णु,
बख्तियार, जिल्लाभित्र स्वास्थ्य पूर्वाधार कति छ? जिल्लाभित्र संक्रमित बढ्दै जाँदा त्यहीँ राखेर उपचार गर्न सक्ने व्यवस्था मिलाइएको भनेर तयारी गरिएको भनेर दाबी त गरिएको छ। त्यस ठाउँको पूर्वाधारको अवस्था कस्तो छ? त्यहाँ कस्ता खालका उपकरण छन्? जनशक्ति कति भएको जानकारी छ?
तपाईँले अब सर्लाही जिल्लाको मलङ्गवामा सन्त आलकुमाई नर्सिङ कलेजमा तपाईँले आइसोलेसन वार्ड अस्थायी कोरोना उपचार अस्पताल बनाएको छ यहाँको प्रशासनले र त्यसको बेड क्षमता तपाईँले 50वटा मात्रै छ। अहिले अब हिजो आजमा तपाईँले त्यहाँ अब पूर्ण रूपमा 50 भन्दा बढी नै अब जानेछ सङ्क्रमितहरूको सङ्ख्या, त्यो वार्ड पनि भरेर जान्छ। र त्यहाँ भएका हाम्रा जुन दुईवटा सञ्चारकर्मी छौँ होइन, जुन हालैमा सङ्कट भयो त्यहाँ जब राखेको छ, उहाँहरूले ठुलो गुनासो गरेको छ कि यहाँ स्वास्थ्य कर्मी पनि आउँदैन, कसैको स्वास्थ्य चेक जाँच पनि हुँदैन, शौचालयहरूको अवस्था एकदम दुर्गन्धित छ होइन, अनि खाने बस्ने अब सङ्क्रमितहरू जुन छ उनीहरू मानसिक तनावमा छ यहाँ आइसोलेसन वार्डमा भएको। अब यदि सङ्क्रमित भेटायो भने होइन अब अर्को आइसोलेसन वार्ड कोरोना अस्पताल बनाउनु पर्ने यहाँ अवस्था छ। र गाउँपालिका नगरपालिकाहरूले के भनेछ भने अब प्रदेशले हामीले भनेको छ कि आफ्नै आफ्नै पालिकामा कोरोनाको अस्थायी अस्पताल बनाउनु भनेर हामी तयारी गरिरहेको छु भनेर पालिकाहरूले जनाएको छ। विष्णु।
धन्यवाद बख्तियार। संवाददाता बख्तियार अली हामीसँग सर्लाहीबाट सम्पर्कमा रहनु भएको थियो। सर्लाहीको अवस्थाको जानकारी लियौँ। अब हामी कपिलबस्तुको पछिल्लो अवस्थाको जानकारी लिन्छौँ। हामीसँग सम्पर्कमा हुनुहुन्छ कपिलबस्तुबाट संवाददाता गोपाल भण्डारी। गोपाल, कपिलबस्तुमा सङ्क्रमितको सङ्ख्या बढेसँगै त्यहाँ पछिल्लो व्यवस्था के छ? अहिले परीक्षणको दायरा कति फराकिलो छ?
कपिलबस्तु जिल्लामा एकाएक कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको अवस्था छ र अहिले आजको डेटसम्म आइपुग्दाखेरि 270 जनामा कोरोना सङ्क्रमण देखिसकेको छ भने कपिलबस्तु जिल्लाका 10वटा स्थानीय तहमा निर्माण गरिएका क्वारेन्टिनहरूमा 4800 जना सर्वसाधारणहरू जो भारतका विभिन्न सहरहरूबाट आएका छन् उनीहरूलाई राखिएको छ र उनीहरूको स्वाब परीक्षण गर्ने काम भएको छ र आरडिटी गर्ने काम भएको छ र आरडिटी गरेर जो पोजिटिभ देखिएको छ उसको फेरि स्वाब परीक्षण गर्ने र जो नेगेटिभ देखिएको छ उसलाई घर पठाउने काम भइरहेको छ भने जिल्लाका विभिन्न 10वटा तहले अहिलेसम्म 495वटा आइसोलेसन बेडहरू तयार गरिसकेको अवस्था छ र अब जिल्लामा करिब करिब 1000 जना सङ्क्रमित हुन सक्ने स्थानीय प्रशासनले अनुमान गरेसँगै हिजो मात्र कपिलवस्तुका प्रमुख जिल्लाधिकारी दीर्घनारायण पौडेलको संयोजकत्वमा यस क्षेत्रका प्रदेश सभा सदस्य तथा स्थानीय तहका प्रमुखहरूको उपस्थितिमा बसेको बैठकले कपिलवस्तु जिल्लाका 10वटा स्थानीय तहमा 1000 बेड आइसोलेसन वार्ड तयार गर्ने भन्ने निर्णय भएको छ र अब दिन प्रतिदिन जसरी कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको छ र उनको व्यवस्थापनका लागि जिल्लामै आइसोलेसन वार्डहरू तयार गर्ने र ती आइसोलेसन वार्डमा अझ आएका ती पोजिटिभ कोरोना सङ्क्रमितहरू थप जटिल समस्या हुन लाग्यो भने बुटोल र दाङ स्थित कोरोना अस्पतालमा पुर्याउने भन्ने तयारी कपिलवस्तुमा गरिएको छ।
गोपाल, 1000 सयाको आइसोलेसन कक्ष निर्माण गर्ने भनेर जिल्लाले निर्देशन दिइरहँदा त्यो कति सम्भव देखिन्छ? पालिकाहरूको प्रतिक्रिया के छ?
यसको बारेमा जिल्लाका दक्षिणी क्षेत्रका गाउँपालिकाहरू जो भर्खरै सहरोन्मुख भइरहेका गाउँपालिकाहरू छन्, जस्तो यशोधरा गाउँपालिका, त्यसै गरी विजयनगर गाउँपालिका, शुद्धोधन गाउँपालिका लगायतका गाउँपालिकाहरूमा त्यो खालका पूर्वाधारहरू पूर्ण रूपमा उपलब्ध छैन। यद्यपि विद्यालयका कक्षा कोठाहरू होस् अथवा व्यक्तिका निजी घरहरू र व्यक्तिले सुरु गरेका होटल व्यवसायका लागि सुरु गरिएका कोठाहरूलाई लिएर अहिले आइसोलेसन वार्ड बनाउने तयारी गरिरहेको छ। र विष्णु, यहाँनिर एउटा चिन्ता र सरोकारको विषय के छ भन्दा हिजो जसरी हामीले कपिलवस्तु जिल्लाका 10वटा स्थानीय तहले निर्माण गरेका क्वारेन्टिनहरूको गुणस्तर नहुँदाखेरि ती क्वारेन्टिनको व्यवस्थापनमा जोड नदिँदाखेरि क्वारेन्टिनबाटै थुप्रै सर्वसाधारणमा कोरोनाको सङ्क्रमण सल्किएको, कोरोनाको सङ्क्रमण फैलिएको भन्ने जुन हामीले अनुमान गरेका छौँ, आशंका गरेका छौँ, त्यही अवस्था कतै आइसोलेसन वार्डमा हुने हो कि भन्ने एउटा चिन्ता बढेर गएको छ। किनभने आइसोलेसन वार्डलाई जुन नेपाल सरकारले तोकेको मापदण्ड अनुसार बन्छ या बन्दैन अथवा नेपाल सरकारले तोकेको सबै मापदण्ड स्थानीय स्तरमा जिल्लाका दक्षिणी क्षेत्रमा पुरा गर्न नसकिएला, तैपनि अधिकतम मापदण्डहरू पुरा गरेर एउटा आइसोलेसन वार्ड जहाँ कोरोना सङ्क्रमितहरूलाई व्यवस्थित ढङ्गले राख्नका लागि उनको खानपान, उनको बसाइको व्यवस्थापन कस्तो हुन्छ भन्ने विषय त अब हेर्न बाँकी नै छ। तैपनि जिल्लाका 10वटा स्थानीय तहले एकदम जोड बलले आफ्नो स्थानीय तहमा आइसोलेसन वार्ड बनाउन लागि परेका छन् भने अर्को कुरा विष्णु, जसरी संविधानले पनि एउटा स्वास्थ्यको अधिकार दिएको छ, त्यसै गरी संविधानमा पनि उल्लेख भएअनुसार केन्द्र र सङ्घ र प्रदेशले गर्नुपर्ने जसरी अहिले कोरोना भाइरस जुन यो सङ्क्रमण बढेको छ, यो भनेको स्थानीय तहको जिम्मेवारी मात्रै होइन। किनभने हिजो पनि प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा बसेको बैठकमा जिल्लाका 10वटा स्थानीय तहका प्रमुखहरूले प्रदेश सरकार र केन्द्र सरकारले जसरी कपिलवस्तुलाई हेर्नुपर्ने थियो, कपिलवस्तुका स्थानीय तहलाई हेर्नुपर्ने थियो, जसरी सहयोग गर्नुपर्ने थियो त्यो सहयोग नपाएको भनेर उहाँहरूले गुनासो गरिरहनु भएको छ।
किनभने कपिलबस्तु जिल्ला मुलुकमै कोरोना सङ्क्रमितहरूको बढी भएको जिल्लाको रूपमा पुगिसक्दा पनि यहाँ प्रदेश सरकार र केन्द्र सरकारले जुन मात्रामा स्वाब सङ्कलनका लागि पठाउनु पर्ने किटहरू हो र स्वाब सङ्कलन गरिसकेपछि ठुलो मात्रामा र छिटो छरितो ढङ्गबाट यसको परीक्षण गरेर यसको रिपोर्ट निकाल्ने, रिपोर्ट सार्वजनिक गर्ने काममा निकै नै ढिलाइ भएको छ। रिपोर्ट आउन पनि पहिलो कुरा त स्वाब सङ्कलन गर्नमै ढिलाइ छ र दोस्रो कुरो जेन तेन स्वाब सङ्कलन गरिसकेपछि आउने रिपोर्ट कुर्नलाई पनि एक हप्ता 10 दिनसम्म रिपोर्ट नआएका कारणले गर्दा क्वारेन्टिनमा रहेका ती सर्वसाधारणलाई रोकेर राख्ने अवस्था छैन भनेर कपिलबस्तु जिल्लाका 10वटा स्थानीय तहका प्रमुखहरूले।
गोपाल, हामीले लगातार क्वारेन्टिनभित्र व्यवस्थापन नभएर त्यहीबाट कोरोना सङ्क्रमण फैलन सक्ने खतराको विषयमा रिपोर्टिङ गऱ्यौँ, खबर देखायौँ। अहिले पछिल्लो समय व्यवस्थापनको क्रम कस्तो छ, कतिको प्रभावकारी छ?
अब व्यवस्थापनको भन्दा अब हामीले खबरदारी गरिरहँदा विभिन्न सञ्चार माध्यमले अथवा त्यस क्षेत्रका सर्वसाधारणले पनि त्यो कुरा आवाज उठाइरहेका छन्, अनुगमन भइरहेको छ र थुप्रै कमी कमजोरीहरू त देखिए जो सङ्क्रमित हुने भइसके। अब अर्को इस्यु आएको छ कि क्वारेन्टिन व्यवस्थापनको तर्फ अरू नयाँ इस्यु आएको छ, किनभने ती सङ्क्रमितलाई यदि व्यवस्थित ढङ्गले राखिएन, उनको खानपानको व्यवस्थापन मिलाइएन भने उनीमा सङ्क्रमणले गर्दा कतै ठुलो जोखिम हुन सक्ने हो कि कुनै घटना घट्न सक्ने हो कि भन्ने चिन्ता र चासो सबैलाई सताएको छ। र जसरी प्रदेश सरकार र केन्द्र सरकारले यसलाई मुख्य रूपमा जिम्मेवारी लिनुपर्ने थियो त्यो नलिएको भनेर स्थानीय तहका प्रमुखले बताइरहनु भएको थियो। केही बेर अगाडि हामीले कपिलबस्तु जिल्लाका यशोधरा गाउँपालिकाका प्रमुख गिरिजेश कुमार पाण्डेसँग पनि सम्पर्क गरेका थियौँ। उहाँको गुनासो छ प्रदेशका सम्बन्धित मन्त्री आएर जुन आफ्नो गाउँपालिका जहाँ सबैभन्दा बढी सङ्क्रमण भएको छ त्यहाँ आउँदै आउनु भएन, दर्शन पनि दिनु भएन, कुनै सल्लाह गर्नुहुन्न, फोन गऱ्यो भने सम्पर्क गर्नुहुन्न, कुनै सहयोग छैन, हामी चाहिँ अल्पत्र पऱ्यौँ, हामी एक्लो भयौँ, हाम्रो यो आवाजहरू प्रदेश सरकार र केन्द्र सरकारलाई सुनाइदिनु पर्यो भनेर मिडियामा आग्रह गरिरहनु भएको छ। किनभने जसरी देशकै सम्पूर्ण ध्यान कपिलबस्तुमा हुनुपर्ने र कपिलवस्तुभित्रको पनि यशोधरा गाउँपालिका जहाँ 100 भन्दा बढी सङ्क्रमितहरू भइसकेका छन् भने त्यो गाउँपालिकामा गएर थप के कस्ता सहयोगहरू गर्न सकिन्छ भन्ने खालको जुन प्रदेश सरकारले एउटा ओनरसिप लिनुपर्ने त्यो नभएको हामीले देखेका छौँ। किनभने विष्णु, जसरी यो स्थानीय तहले मात्र समाधान गरेर समाधान नहुने अवस्था छ, किनभने यशोधरा गाउँपालिकामा जसरी एकाएक सङ्क्रमितहरूको सङ्ख्या बढ्दैछ र त्यो यशोधरा गाउँपालिकाले मात्रै समाधान गर्ने भनेर छोड्यौँ भने यदि यशोधरा गाउँपालिकाले समाधान गर्न नसकेको खण्डमा त्यो सङ्क्रमण जिल्लाभरि फैलिनेछ, 5 नम्बर प्रदेशमा फैलिनेछ र यसै गरी मुलुकभर फैलिनेछ। यसले गर्दा अहिले जुन यो विपदको बेला छ यसमा प्रदेश सरकार र केन्द्र सरकार पूर्ण रूपमा जिम्मेवार हुनुपर्छ र जिम्मेवार छैनन् भनेर हामीले कसरी भनेका छौँ भन्दा जसरी जो किटहरू जो स्वाब परीक्षणका लागि आवश्यक पर्ने किटसम्म प्रदेश सरकारले दिन सकेको छैन, तर पनि स्थानीय तहले आफ्ना बजेटहरूबाट किट खरिदका लागि आफ्ना नगरपालिकाहरूले बनाएका, गाउँपालिकाले बनाएका क्वारेन्टिनमा रहेका व्यक्तिहरूको सङ्ख्यालाई गनेर त्यही अनुसार चाहिँ स्वाब सङ्कलनका लागि किटहरू खरिद गरेका छन्। तर स्वाब सङ्कलन गर्न पठाइसकेपछि प्रयोगशालाबाट परीक्षण भइरहेको छैन, 10 दिनसम्म रिपोर्ट आएको छैन भनेपछि त अब कसरी यो स्थानीय तहले मात्र यो समस्यालाई समाधान गर्न सक्छ, यहाँनिर प्रश्न उठेको छ।
धन्यवाद गोपाल। संवाददाता गोपाल भण्डारी कपिलवस्तुबाट सम्पर्कमा रहनु भएको थियो। अब हामी रुपन्देहीको पछिल्लो अवस्थाको जानकारी लिन्छौँ। सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता दामोदर खनाल। दामोदर, आज बिहान केही कोरोना संक्रमित रुपन्देहीबाट डिस्चार्ज भएको खबर आएको छ, विस्तृतमा जानकारी गराउनुहोस् न।
विष्णु हो, आज बिहान रुपन्देहीको भीम अस्पताल भैरवामा चाहिँ उपचारार्थ रहेका 25 जना कोरोना सङ्क्रमितहरू उपचारपछि घर फर्किएका छन् भने अहिले त्यहाँ अझै केही 7-8 जना बाँकी रहेको छन् भने त्यस्तै बुटोलको कोरोना विशेष अस्पतालबाट हिजो 4 जना गएका थिए र अहिले त्यहाँ 30 जना सामान्य चाहिँ जनरल बेडमा उपचारार्थ छन् भने 1 जना आइसियु कक्षमा छन् र यसरी 31 जना बुटोलमा पनि अहिले उपचारार्थ छन् भने यहाँबाट अहिलेसम्म 40 जना चाहिँ उपचारपछि घर फर्किएको अवस्था छ। विष्णु,
दामोदर, आज भीमस्थल अस्पतालबाट डिस्चार्ज हुने व्यक्तिहरू कहाँका थिए, कति जति दिनको सरदर अस्पताल बसाएपछि फर्किएका हुन्?
यिनीहरू खास गरेर रूपन्देही, नवलपरासी र कपिलवस्तुका हुन्। उनीहरू 30 गते यहाँ आएका थिए र पछिल्लो दुई पटकको चाहिँ चेकमा चाहिँ नेगेटिभ देखिसकेपछि आज उनीहरूलाई बिहान डिस्चार्ज गरिएको छ। र अब अर्को कुरा के छ भने यो क्षेत्रमा अलिकति सीमामा अहिले पनि आउने र जाने क्रम छ। आज म त्यो पनि अलिकति बताउन चाहन्छु। र रूपन्देहीमा 50 जना कोरोना सङ्क्रमित हुन् रूपन्देही जिल्लामा र अहिले पनि यो सीमा बेलैया नाका सुनौलीमा आउने जाने भारततिर रहेका नेपाली प्रवासीहरू र नेपालतिर रहेका भारतका मजदुरहरू जाने आउने क्रम जारी छ भने त्यहाँ बिना टेस्ट केही पनि परीक्षण नगरिकन ल्याउने र लैजाने गरिएको छ र भारततिरबाट आएकालाई चाहिँ सोझै विभिन्न पालिकाहरूमा लैजाने गरिएको छ विष्णु। र अहिले पनि त्यहाँ मैले केही बेर अगाडि पनि सम्पर्क गरेका थिएँ, सांसद सन्तोष पाण्डेको नेतृत्वमा अहिले त्यहाँ पनि खाना खुवाइरहेका छौँ हामीले करिब 1200 जनालाई भनेर उहाँले बताउनु भएको थियो भने मैले बेलैया प्रहरी चौकीका इन्चार्ज ईश्वरी अधिकारीसँग पनि मैले केही बेर अगाडि सम्पर्क गरेका थिएँ र त्यहाँ लगभग आज लगभग चाहिँ हिजो 1184 जना चाहिँ नेपालबाट भारततिर गएका छन् भने आज पनि 1000 जति त्यहाँ जाने र अहिले 1500 जतिको सङ्ख्यामा दुईतिर गर्दाखेरि दुवैतिर 2500 जतिको हाराहारीमा मान्छे रहेको बताएको अवस्था।
अहिले जिल्लाभित्र भित्रिने व्यक्तिको सङ्ख्या बढ्दै गएको छ। जिल्लाभित्र रहेका क्वारेन्टिनहरूमा पनि व्यक्तिहरूलाई राख्नको लागि ठाउँ अभाव भइरहेको छ। अब भारतबाट आउने व्यक्तिहरूलाई व्यवस्थापन गर्नको लागि पालिकाले गरेको पहल चाहिँ कतिको प्रभावकारी छ र पछिल्लो समय परीक्षणको लागि नमुना सङ्कलन गर्ने काम र रिपोर्ट आउने काम कतिको तीव्र गतिमा भइरहेको छ?
खास गरेर समस्या भनेकै त्यही हो। अब भारतबाट आएकाहरूलाई परीक्षण नगरिकन पालिकाहरूमा पठाउने, नगरपालिका गाउँपालिकाका क्वारेन्टाइनहरूमा पठाउने र त्यहाँ लगेर राखिसकेपछि पनि 10-15 दिनसम्म पनि स्वाब टेस्ट नलिने र फेरि लिइसकेका केहीको पनि परीक्षणको नतिजा चाहिँ नआउने, यसले गर्दाखेरि सङ्क्रमित भएका पोजिटिभ नेगेटिभ एकै ठाउँ रहने समस्या त्यही छ। त्यही भएर यसलाई अलिकति विस्तृत रूपमा अलिकति छिटो गर्न जरुरी छ भनेर पालिकाका सदस्यहरूले प्रमुखहरूले बताइरहेको अवस्था छ भने क्वारेन्टाइनमा पनि बस्नेहरूले चाहिँ वास्तवमा भाग्न थाल्ने, उनीहरू त्यहाँबाट निस्किन चाहने र त्यहाँ विभिन्न किसिमको अन्य समस्याहरू पनि छ। राम्रो सन्तुलित आहारहरू नपाउने, बस्ने ठाउँहरू राम्रो नहुने, एकातिर अहिले पानी परेको छ, दिउँसोमा फेरि घाम छ, यसले गर्दा पनि समस्या छ। क्वारेन्टाइन व्यवस्थित हुन पनि एकातिर सकेको छैन भने परीक्षण र त्यसको नतिजा ढिलो आउँदा पनि अर्को समस्या उत्पन्न भइरहेको अवस्था छ। विष्णु,
दामोदर, अहिले सीमानाकाबाट भित्रिनेको सङ्ख्या बढ्दैछ, सीमानाकामा परीक्षणै नभएको खबर आइरहेको छ, न्यूनतम सावधानी नअपनाएको खबर आइरहेको छ। प्रशासनको जवाब के छ यो विषयमा?
यस विषयमा मैले केही बेर अगाडि सांसदसँगै पनि मैले त्यही बोर्डरमै हुनुहुन्थ्यो, उहाँसँगै मैले सम्पर्क गरेँ आज र उहाँले पनि के भन्नुभएको छ भने आवश्यकता अनुसार किट हामीसँग छैन र हामीले यहाँ चेक जाँच नगरे पनि सिधै उहाँहरूलाई हामी पालिकामा पठाउँछौँ र उहाँहरू लगेर क्वारेन्टाइनमा राखिसकेपछि उहाँहरूको टेस्ट हुन्छ र यो किटको अभाव छ र हामी व्यवस्था गर्दैछौँ, तर जुन व्यवस्था गर्नुपर्ने हो त्यो व्यवस्था गर्न सकिएको छैन भनेर प्रदेश सांसदले बताइरहेको अवस्था छ भने अहिले प्रदेशको छैटौँ अधिवेशन पनि चलिरहेको छ, त्यहाँ पनि बहस भएको छ। सांसदहरूलाई चिन्ता यसैमा छ, कोरोना लागेका व्यक्तिहरूलाई ल्याउने व्यक्तिहरूलाई राम्रोसँग क्वारेन्टाइन भएन, खाने बस्ने राम्रो व्यवस्था भएन, सङ्घीय प्रदेश र स्थानीय सरकारले राम्रो गर्न सकिराखेको छैन। केन्द्रबाट यत्रो सङ्क्रमित क्षेत्र हो प्रदेश नम्बर 5 भनेको, त्यहाँ केन्द्रबाट कुनै निगरानी भइराखेको छैन। स्वास्थ्य मन्त्री एकचोटि पनि जिल्ला घुम्न आउनु भएको छैन, यहाँको वास्तविक स्थिति बुझ्न आउनु भएको छैन भनेर गुनासो गरेको अवस्था छ। विष्णु।
दामोदर, अहिले विभिन्न जिल्लामा नेपालीहरू त भित्रिरहेका छन्, भारतीयहरू जो भारत प्रवेश गर्न चाहन्छन् उनीहरूलाई भारत सरकारले व्यवस्था गर्दा त्यसपछि नाकाबाट उनीहरूलाई राम्रो खालको प्रतिक्रिया नहुँदा र समन्वय नहुँदा हजारौंको सङ्ख्यामा व्यक्ति अल्पत्र परेको विभिन्न जिल्लाको खबर छ। रूपन्देहीमा यस्तो अवस्था छ कि छैन?
हो विष्णु, रूपन्देहीमा अस्ति लगभग 3000 मान्छेहरू सुनौली बेलैया नाकादेखि डन्डा पुल छ डन्डा, त्यहाँसम्म लगभग 1 किलोमिटरको दूरीमा भारतीयहरू थिए 3000को हाराहारीमा। आज पनि लगभग 2500 जतिको त्यहाँ लाइन छ र अहिले पानी पनि केही परिरहेको अवस्था छ। यसले गर्दाखेरि उहाँ दैनिक 1000देखि 1200-1500सम्म चाहिँ भारत गएको अवस्था छ र भने भारतबाट यता ल्याउन पर्ने पनि त्यत्तिकै अवस्था छ। त्यही भएर त्यहाँको प्रहरी व्यवस्थापन गर्न पनि हम्मे हम्मे परेको अवस्था छ भने नेपाली बिहानदेखि अहिलेसम्म 10 मिनट अगाडिसम्म 227 जना नेपाल फर्किएको अवस्था छ। यसरी भन्सारमा नाकामा एकदमै चाहिँ भिडभाड चाहिँ छ र त्यहाँको वातावरण पनि प्रदूषित भइरहेको अवस्था छ। व्यवस्थापन गर्न हम्मे हम्मे परेको देखिन्छ। एकातिर टेस्ट छैन, अर्कोतिर आउने जाने एकदम ठेलम ठेल छ। यसले गर्दा अर्को चाहिँ दुर्घटना निम्तन सक्ने अवस्था पनि देखिन्छ।
दामोदर, रूपन्देहीमा भारतीयहरूलाई भारत जानका लागि कठिनाई हुनुको कारण के हो?
विष्णु,
भारतीय पक्षले किन लैजान चाहिरहेको छैन?
यो लैजान चाहने भन्दा पनि उताबाट आउने र यताबाट जाने र यिनीहरूलाई व्यवस्थित गरेर लैजान नसके पनि जान गएकै अवस्था हो। हिजो पनि करिब 1184 जना हिजो भारततिर गएका छन्, अस्ति करिब 1500 जना गएको अवस्था छ। जान गइराखेका छन् तर एकैचोटि सबैलाई पठाउन नसकिएको अवस्था हो। जाने आउने क्रम अहिले पनि जारी छ।
दामोदर, अहिले रूपन्देही क्षेत्रको सहरी र ग्रामीण क्षेत्रमा जनजीवन कस्तो छ?
अहिले अब लकडाउन पनि आज 70 दिन भयो। यसले गर्दा दैनिकीहरू चलाउनु पनि मान्छेलाई मुस्किल भइरहेको छ। बजार सुनसानै छ। अब एक दिन बिराएर केही घन्टाहरू खोलिएको छ। त्यसले गर्दाखेरि दाल चामल खाद्यान्न किन्नको लागि पनि भिड लाग्ने, लाइन लाग्ने अवस्था छ। लकडाउनलाई त्यति स्थानीय सरकारले व्यवस्थित गर्न सकेको छैन। बुटोल प्रदेशको अस्थायी राजधानी पनि हो। यहाँ ब्याङ्कहरू खुलेका छन्, हस्पिटलहरू, त्यसले गर्दाखेरि अलिकति भिडभाड हुन्छ। प्रदेशका मन्त्रालयहरू छन् तर व्यवस्थित गराउन सकेको छैन, किनभने पसलहरूलाई दैनिक 3 घन्टा 4 घन्टा खोल्ने व्यवस्था गरिदिएको भए अलिकति भिड लाग्थेन। तर यो खाद्यान्नहरूको तरकारीहरूको जुन आपूर्ति छ त्यसलाई एक दिन बिराएर गर्दाखेरि पनि यो अलिकति भिडभाड बढी देखिएको छ। व्यवस्थित गराउन जरुरी देखिन्छ। विष्णु।
धन्यवाद दामोदर। वरिष्ठ संवाददाता दामोदर खनाल सम्पर्कमा रहनु भएको थियो रूपन्देहीबाट। रूपन्देहीको भीम अस्पतालबाट केही व्यक्तिहरूको आज बिहान डिस्चार्ज भएको खबर छ र त्यहाँबाट कोरोना विशेष अस्पताल बुटोलबाट पनि केही व्यक्तिहरू डिस्चार्ज भएको जानकारी छ र अन्य व्यक्तिहरूको अवस्था सामान्य भएको जानकारी आएको छ, उपचार भइरहेको छ। रूपन्देहीका विभिन्न नाकाबाट नेपाली भित्रिने क्रम बढ्दै गएको छ। भारतीयहरू पनि भारततर्फ प्रस्थान गर्ने क्रम, जाने क्रम रोकिएको छैन। अहिले त्यस क्षेत्रमा पानी परेको छ र भारत जानका लागि लामबद्ध भएर बसेका व्यक्तिहरूलाई पानी पर्दा अप्ठ्यारो भइरहेको छ र भारततर्फ जाने क्रम दैनिक हजारौंको सङ्ख्यामा छ, नेपालतर्फ भित्रिने क्रम पनि हजारौंको सङ्ख्यामा छ र त्यहाँ परीक्षणको काम प्रभावकारी भइरहेको छैन। सीमानाकामा सतर्कता पनि आवश्यक तरिकाले नअपनाएको र स्वास्थ्य सावधानी नअपनाइएको खबर आएको छ। क्वारेन्टिन व्यवस्थापन नभएको समस्या त देशैभरिको रहेको छ र त्यहाँ स्थानीय तहले प्रदेश सरकारलाई, प्रदेश सरकारले सङ्घीय सरकारलाई एकअर्कामा दोषारोपण गर्ने काम गरिरहेका छन् र प्रभावकारी तरिकाले उनीहरूको आफ्नै भूमिका पनि देखिएको छैन। हामीले देशका विभिन्न जिल्लाको पछिल्लो अवस्थाको जानकारी गरायौँ। कार्यक्रम देशमा आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।